माघे दत्तं न यद्दानं अक्षयं स्यात् न संशय। हेर्नुहोस्, यदि माघे सङ्क्रान्तिका दिन, मकर सङ्क्रान्तिका दिन हामीहरू जलाशयमा गएर स्नान आदि गरेर धर्म कर्म गर्दै गर्दै भगवानको पूजा अर्चना आदि गर्दै गर्दै यदि हामीले दान गर्यौँ भने नि सज्जन, त्यो पुण्य अक्षय भएर रहनेछ। हेर्नुहोस्, पुण्ये क्षीणे मर्त्यलोकं विसन्ति। तपाईँले धेरै पुण्य कमाउनु भएको छ अनि त्यो पुण्यको प्रभावले तपाईँ स्वर्ग पुग्नुभयो भने स्वर्गमा पुगेपछि के हुन्छ थाहा छ? पुण्य क्षीण हुन्छ। पुण्य क्षीण भइसकेपछि तपाईँले यही मर्त्यलोकमा आउनुपर्छ। हेर्नुहोस्, तर तपाईँले माघे सङ्क्रान्तिका दिन यदि तपाईँले दान आदि कर्म गर्नुभयो, पूजा आदि कर्म गर्नुभयो, स्नान आदि गर्नुभयो भने तपाईँले यस्तो पुण्य प्राप्त गर्नुहुन्छ कि जसको क्षय हुँदैन। हेर्नुहोस्, पुण्य आदि गरिएको खण्डमा हाम्रो जीवन पुण्यमय बन्छ, परमात्मामय बन्छ।